मित्रहरू, आज हामीले हाम्रो छलफलको विषय छ वर्तमान सरकार, आर्थिक अनुशासन र सेवा प्रवाह। यसमा रामबाबु नेपालजीले आर्थिक अनुशासनलाई समेट्दै सरकार अहिले कस्तो देखा परेको छ, के के समस्याहरू कस्तो देखिँदैछ र कसरी बढ्दैछ त्यसले भन्ने कुरा सङ्केत गर्नुभयो। अर्को कुरो उहाँको परिपूर्वक अर्को हाम्रो वक्ता देवीरामजीले सबै कुरालाई समेटिदिनु भयो। त्यस कारणले आज हामीसँग दुईजना वक्ताहरू भए, एकजना रामबाबु नेपाल र अर्को देवीरामजी। यति भन्दै म वर्तमान सरकारको मूल्याङ्कनमा समय भएको छैन, यसलाई म स्वीकार्छु। र यति छिटै वर्तमान सरकार सफल वा असफल भनेर भन्न सकिँदैन होला र शङ्काको फाइदा दिनुपर्छ होला। आर्थिक अनुशासनको कुरामा हिजोको सरकारभन्दा अहिलेको सरकारमा खासै स्क्यामहरू देखा परेका छैन। यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। त्यो एक दुई अब अहिले उसको आयो, गृहमन्त्रीजीको आयो, त्यो कुरामा हामीले भन्नुपर्छ गृहमन्त्रीजीको बारेमा भएको अध्ययनको रिपोर्ट बाहिर आओस् भनेर। अब सेवा प्रवाहको बारेमा मलाई लागेको हिजोभन्दा अलि सजिलो भएको छ भन्ने सुनेको छु, म गएको त छैन। र भोलि आउनुहोस् भन्ने परिपाटी पनि छैन भन्ने मैले सुनेँ। तर बिहान हिँडाइमा केही साथीहरू भेट हुन्छन् मेरा, उनीहरूसँग मैले सिंहदरबार के छ त भनेर सोद्धा सिंहदरबार अहिले अलमलको स्थितिमा छ। मैले मेरो स्याम्पलले भनेको सिंहदरबार भन्नाले बालेनजी होइन, सिंहदरबार सार्वजनिक संयन्त्र अलमलको स्थितिमा छ र राजनीतिक क्षेत्रसँग संवाद उसको छैन जस्तो बुझिन्छ। र सार्वजनिक संयन्त्रमा निजामती सेवाका माथिल्लो पद पनि अहिले के हो के हो भन्नेमा छ जस्तो बुझेको छु मैले। तर डर चाहिँ नि भएको छ अरे है। हिजो डर थिएन सिंहदरबारमा कर्मचारीमा, अहिले अलिक डर चाहिँ नि उत्पन्न भएको छ हामीलाई। त्यसमा पनि यो 55 र 30 को हल्लाले धेरै नै एक प्रकारले के हो के हो किन काम गर्ने भन्ने किसिमको वातावरण पनि बनिएको छ। जे हुनुपर्ने भइहाल्नुपर्ने थियो भन्ने धारणा मैले बिहान हिँड्दा साथीहरूसँग कहिलेकाहीँ सोद्धा पाएको हुँ। अब रह्यो यति भनेपछि यति नै हो सेवा प्रवाहमा। तर अहिले सेवा प्रवाहको सायद प्रविधिको कारणले होला, पासपोर्टको अन्य कुराहरूमा झमेला आइरहेछ भन्ने कुरा पनि मैले सुनेँ। तर हिजो जस्तो त्यति विधि भोलि आउनुहोस् भन्ने स्थिति चाहिँ छैन अरे। यो कुरा यति भन्दै अब मलाई के लाग्यो भने सरकारको, खास गरी सरकारको नेतृत्व गरेका व्यक्तिको इन्टेन्सनमा म शङ्का गर्दिनँ। मन्त्रीहरूमा र मन्त्रीहरू अलि इन्टेन्सनै नभए पनि ढङ्ग पुर्याउने खालका मन्त्रीहरू ढङ्ग पुर्याएर काम गरे जस्तो मलाई लाग्दैन। इन्टेन्सन खराब भएन, स्क्याममा परेका छैनन्, सुनिएको छैन, तर ढङ्ग चाहिँ नि यिनीहरूमा जोस छ, तर ढङ्ग चाहिँ नि ठ्याक्कै पुगेको जस्तो मलाई लागेन। र यिनलाई ढङ्ग पुर्याउने सार्वजनिक संयन्त्र निरीह यिनले बनाइदिए र निरीह बनाइदिए, निरीह बन्यो। अर्को भनेको त्यो र त्यो ढङ्ग नपुऱ्याएको कारणले यो 30 वर्ष 35 वर्ष देश चलाएर ध्वस्त गर्ने मानिसहरू पनि अहिले फेरि भाले हुने स्थिति देखा परिरहेछ। यो भाले हुने देखिरहेछ र न्यायपालिका जति पनि अहिले कार्यहरू त्यो ढङ्ग नपुर्याएको हुनाले न्यायपालिकाले यो ढङ्ग नपुर्याएको र जनताले ठिक नगरेका भनिएका व्यक्तिहरूलाई पनि छुट दिने काम गरे जस्तो देखिएको छ। त्यसैले मेरो भनाइ, मैले भनेको के भन्दैछु भने सरकार र अर्को ठिकै भन्नुभयो। यसैले मेरो के भनाइ छ भने मेरो आग्रह छ कि म नागरिकको रूपमा यहाँ मात्रै यो समूहको सदस्य होइन, एउटा नागरिकको रूपमा म के अनुरोध गर्छु प्रधानमन्त्रीजीलाई भने तपाईँ जसलाई विश्वास गर्नुहुन्छ एउटा पाको मानिसलाई राख्नुहोस् र अँध्यारो कोठामा केही व्यक्तिहरूसँग लहरमा राज्य नचलाउनुहोस्। उनीहरू म उनको सदिच्छामा शङ्का नगरे पनि राज्य सञ्चालन गर्नु भनेको लहर र मात्रै पुग्दैन, जोसले मात्रै पुग्दैन, होस पनि पुर्याउनु पर्छ। त्यसको लागि जसलाई विश्वास हुन्छ पाको व्यक्तिलाई उहाँले विश्वास गर्नुपर्छ र समानान्तर सरकार, समानान्तर संयन्त्र बनाउने काम पनि प्रधानमन्त्रीजी नगर्नुहोस्। अब यहाँ संसदीय व्यवस्थाको तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले संसदीय व्यवस्थाको मान्यता तपाईँ नमान्नुहोस्, ठिक छ। संविधान परिवर्तन गरेपछि तपाईँ जहाँ लानुहुन्छ लानुहोस्, मलाई केही भन्नु छैन। तर संसदीय व्यवस्था भइसकेपछि संसदीय व्यवस्थाको मान्यतालाई पनि तपाईँले बिर्सनुहुन्न प्रधानमन्त्रीजी। तपाईँ मसँग रिसाउनुहोस्, फुसाउनुहोस्, मलाई केही छैन, म कुनै पद खोज्या होइन, तर तपाईँको प्रति म सद्भाव राख्छु, तर तपाईँले ढङ्ग पुर्याइराख्नु भएको छैन। तपाईँले पाको मानिसको सल्लाह पाइराख्नु भएको जस्तो मलाई लाग्दैन। मलाई लिनुहोस् भने होइन, तपाईँलाई जसलाई विश्वास लाग्छ लिनुहोस्, तर पाको मानिस लिनुहोस्। र तपाईँले संयन्त्रलाई हामीलाई नसिकाऊ भन्नु मिल्दैन, संयन्त्रको भूमिकालाई स्वीकार्नुहोस् प्रधानमन्त्रीजी। यति भन्दै उहाँलाई म शुभेच्छा दिन्छु। र अहिलेको यो प्रधानमन्त्रीको जुन किसिमको कार्यशैली छ, मलाई लाग्छ यो भदौ 23 र 24 को घटनाक्रमपछि जसरी यो सुशीला कार्कीको सरकार बन्यो र यो अहिले जुन सरकार बनेको छ त्यही नै मिस्टेक भएको मेरो विचारमा, सुरुमै मिस्टेक भयो। त्यो मौका थियो 23 र 24मा मुलुकको त्यो 35 वर्षको शासन सञ्चालनमा देखिएको त्रुटिहरूलाई हटाउने एउटा अन्तरिम व्यवस्था गर्ने मौका थियो। त्यहाँ नेपालको त्यो बेलाको जसले यो सरकार त्यो बेलाको सरकार गठन गरायो त्यसले गल्ती गरेकै हो। म यो कुरालाई जहाँ पनि भन्न चाहन्छु। र मैले त अहिले जसरी यो बढिरहेछ त्यसले देख्दा हामी नेपालीहरूले दुःख पाउने म दिन गएन कि जस्तो लाग्छ। यति भन्दा भन्दै प्रधानमन्त्री बालेनजी तपाईँलाई मेरो शुभेच्छा छ, तर ढङ्ग पुर्याउनु भएन भने तपाईँलाई धेरै दिन बस्न नदिन सक्छन् र तपाईँ असफल हुनुभयो भने देश फेरि अर्को द्वन्द्वमा जान्छ। धन्यवाद।
हटाइदिनुहोस् है।